नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धार्के बजार धादिङबाट र यो पृथ्वीराज मार्गको धादिङ बजारबाट अब हामी सीतापाइलातर्फ लाग्दैछौँ र पछिल्लो समयमा धार्के सीतापाइला सडकको के छ अवस्था र के कति काम बाँकी रहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ र सोही क्रममा अहिले हामी छौँ धार्के बजार धादिङमा र अब सीतापाइलातर्फ लाग्नको लागि हामी एन्ट्री गर्दैछौँ। र हजुरहरूलाई थाहै छ यो सानो खण्डमा चाहिँ, यो सानो सेक्सनमा चाहिँ सडक चाहिँ कच्चिरहेको छ। धार्के पुलसम्मको लगभग 150 मिटर जति भनौँ त्यो सडक चाहिँ कच्चिरहेको छ भने पुल कट्ने बित्तिकै त पिच सडक भइसकेको छ। र उता ठुलो खोला जुन चाहिँ काठमाडौँ र धादिङको सिमाना पनि हो, त्यहाँ पनि ढलानको कामहरू भइरहेको थियो र आजको दिन त्यहाँ के भइरहेको छ त्यो पनि हेर्नेछौँ। लगायत समस्तमा यो सडक खण्ड अहिले कस्तो छ त्यो पनि देखाउँदै हामी अघि बढ्नेछौँ। र धार्के पुलबाट अब हामी अगाडि बढ्दैछौँ र धार्के पुलबाट सीतापाइला रिङ रोड चाहिँ जम्मा 24 किलोमिटर सडक रहेको छ र अहिले चाहिँ सडक लगभग सम्पन्न भइसकेको अवस्था छ र हामी हेर्न सक्छौँ सडक चाहिँ निकै राम्रो छ। र हामीलाई थाहै छ यो सडक चाहिँ निर्माण भइसकेको थियो पहिल्यै, तर उता ठुलो खोला साइड काठमाडौँ साइडमा चाहिँ हालसालै चाहिँ सडक सम्पन्न भएको छ भनेर पनि समाचार आएको थियो र हामीले देखायौँ पनि। र अलिकति अपडेट हेर्न चाहेको हामीले भने त्यहीँ ठुलो खोलाको हो जहाँ चाहिँ ढलान गर्ने काम अघि बढिरहेको थियो र हेरौँ आजको स्थिति के छ। र यो हो लामिछाने टार धादिङ र दृश्य यस्तो छ। र यो हो धुनीबेसी नगरपालिका वडा नम्बर 5 ठुलबेसी धादिङ र दृश्य यस्तो छ। बिस्तारी बजार जस्तो हुन थालेको छ ठुलबेसी धादिङ। र ठुलबेसीपछि अहिले हामी आएका छौँ अर्जेल टार धादिङमा। धुनीबेसी नगरपालिका वडा नम्बर 5 अर्जेल टारको दृश्य यस्तो छ। यो पनि बिस्तारै बजारोन्मुख भइरहेको छ र पहिलाको यो सीतापाइला धार्के सडक र अहिलेको सडकमा चाहिँ आकाश जमिनकै फरक छ। र सडक कालोपत्रे भएपछि अहिले चाहिँ बिस्तारै ग्रामीण क्षेत्र पनि अब बजारोन्मुख भएको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र धुनीबेसी पार्क हामी देख्न सक्छौँ बायाँ साइडमा र हामी देख्न सक्छौँ लेन मार्किङ भइसकेको, सडक स्तम्भहरू पनि राखिसकिएको, ट्राफिक सङ्केतहरू पनि राखिसकिएको छ। र फेरि पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ कि ठाउँ ठाउँमा यो सानो बजारहरूको क्षेत्रमा चाहिँ नामाकरण गरियोस् र बोर्ड पनि राखियोस् भन्न चाहन्छौँ। र यसरी सडक यस्तो छ, घुमाउरो छ भनेर चाहिँ सङ्केत राखिएको छ, तर बजार क्षेत्र, ग्रामीण क्षेत्रमा चाहिँ त्यो ठाउँको नाम के हो त्यो चाहिँ अझै राख्न बाँकी रहेको र ठाउँ ठाउँमा अझै सीतापाइला यति किलोमिटर भनेर राख्न पनि बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यसरी सडक मात्रै बनाइदियो भने पनि तपाईँ हामी हेर्न सक्छौँ कसरी चाहिँ ग्रामीण क्षेत्र पनि एउटा विकासोन्मुख क्षेत्रतिर चाहिँ लम्कने रहेछ भन्ने चाहिँ हामी प्रष्ट उदाहरण यही सडकलाई पनि देख्न सक्छौँ। किनभने देश नेपाल च्यानलमा हामीले विगत 5 वर्षदेखि नै यो सडक चाहिँ फलो गर्दै आइरहेका थियौँ र पहिला कस्तो थियो र अहिले कसरी परिवर्तित भएको छ, मानिसहरूको जनजीवन कसरी परिवर्तित भएको छ र आर्थिक क्रियाकलापमा चाहिँ कसरी बढोत्तर भएको छ त्यो हामीले प्रष्ट देखेका छौँ। र यसरी पनि भन्न सक्छौँ एउटा सामान्य रोडले पनि कसरी चाहिँ जीवन दैनिकीहरू चाहिँ परिवर्तन गर्ने रहेछ भन्ने चाहिँ उदाहरण यही हो। र यसरी सडक स्तम्भहरू, रिफ्लेक्टरहरू राखेर चाहिँ निकै राम्रो देखिएको छ सडक अहिले। र ग्रामीण भेग हुँदै जाने यो सडकको सौन्दर्यता आफ्नै हिसाबमा चाहिँ राम्रो छ। र भालु खोलामा आएका छौँ अहिले। धुनीबेसी नगरपालिका वडा नम्बर 3 मा आएका छौँ हामी। र यो क्षेत्र चाहिँ इट्टा उद्योगहरू पनि धेरै नै भएको क्षेत्र हो भने तरकारीको पकेट क्षेत्र पनि हो र यहाँ उत्पादित तरकारीहरू काठमाडौँ तथा धुनीबेसी धार्के हुँदै अन्य जिल्लामा पनि जाने गर्दछन्। धुनीबेसी नगरपालिका वडा नम्बर 3 महेश फाँटमा आएका छौँ हामी अब। र बद्रीटार कटिसकेपछि यो हो महेश फाँट धादिङ र महेश फाँट पनि भविष्यको ठुलो बजार हुने सम्भावित क्षेत्रमध्ये एक हो यो सडक खण्डमा। र अब उकालिने क्रममा हामी ठुलो खोलातर्फ लाग्दैछौँ र हेरौँ ठुलो खोलाको आजको स्थिति के छ। महन्त गाउँमा चाहिँ आएका छौँ अहिले हामी, महन्त गाउँ। र अब हामी आएका छौँ ठुलो खोला समीप क्षेत्रमा, जहाँ चाहिँ थोरै सडक कच्ची पनि रहेको छ र त्यहीँ ढलानको काम पनि अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी ढलाने बाटो चाहिँ बन्न थालेको दृश्य र एकतर्फी यसरी ढलाने बाटो बनिरहेको छ भने अर्कोतर्फ यसरी बनाउन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र कामले चाहिँ राम्रै प्रगति गरेको पनि भन्न चाहन्छौँ, किनभने पछिल्लो हाम्रो अपडेटमा चाहिँ सानो सेक्सनमा ढलानको सुरुवात भएको थियो र अहिले चाहिँ एक साइडको लगभग लगभग सम्पन्न नै भएको जस्तो देखिएको छ। र यसरी अब हामी ठुलो खोला समीप आइसकेका छौँ। र धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा धन्यवाद भनिएको छ। र अब हामी काठमाडौँ प्रवेश गरेका छौँ र काठमाडौँको खण्डमा चाहिँ आएका छौँ अहिले हामी। र यहाँ पनि सडक चाहिँ कालोपत्रे भइसकेको हामी देख्न सक्छौँ भने अलि अगाडि सानो सेक्सनमा ढलान पनि गरिएको छ र त्यसपछि त कन्टिन्युस कालोपत्रे भइसकेको थियो पहिल्यै। र यसरी यो सडक खण्डमा चाहिँ अब थोरै सेक्सन र टोटलमा भन्नुपर्दा लगभग लगभग 300 मिटर जति चाहिँ कच्ची सेक्सन देख्न पाइन्छ र त्यो कच्ची सेक्सन पनि एकदमै कच्ची होइन र एकदम ट्राभल योग्य, हिँड्न योग्य, सवारी चालन चलाउन योग्य चाहिँ कच्ची हो। र ढुक्क भएर चाहिँ यात्रा गर्नुहुन पनि हामी सम्पूर्ण भ्युअर्स मित्रहरूलाई हामी यसै भिडियो मार्फत अनुरोध गर्न पनि चाहन्छौँ। र काठमाडौँको हालसालै गरिएको कालोपत्र चाहिँ यही हो र यही सम्पन्न भएपछि चाहिँ न्युज पनि आएको थियो, सितापाईला धार्के सडकको काठमाडौँको खण्ड चाहिँ सम्पन्न भनेर भनिएको थियो। र यो सेक्सनमा बिचबिचमा जुन ठाउँमा चाहिँ पहिरो गएको छ त्यहाँ चाहिँ टेवावाल लगाउने काम पनि अझै भइरहेको छ। र यहाँ टेवावाल लगाइसकेपछिको दृश्य यस्तो छ यहाँ। र होपफुल्ली अब यो बर्खामा चाहिँ त्यस्तो बाढी पहिरो आउँदैन होला र यो क्षेत्रमा चाहिँ खासै सङ्कट नल्याउला भन्न चाहन्छौँ पनि हामी। र अब हामी नर्सरी भन्ज्याङ भीमढुङ्गा हाइट समीप पुग्न पुग्न लागेका छौँ। त्यहीँ गएर चाहिँ हामी हाम्रो भिडियो समापन गराउनेछौँ। र त्यसपछि भने हजुरहरूलाई थाहै छ सबै सेक्सन चाहिँ पिच नै भइसकेको छ र यस अघिको भिडियोमा नै हामीले त्यो दृश्यहरू देखाइसकेका छौँ, त्यसैले त्यो दृश्यहरू रिपिट गर्न चाहेनौँ र भीमढुङ्गासम्मको भिडियो चाहिँ बनाउनेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र विगत 4 वर्षदेखि नै हामीले यो सडक खण्डको चाहिँ भिडियो अपडेट देश नेपाल च्यानलमा गरि नै रहेका छौँ र भविष्यका दिनमा पनि जबसम्म यो सडक कम्प्लिट हुँदैन तबसम्म हाम्रो भिडियो अपडेटको क्रम जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।